यो मजाले उ भएको थियो, हिजोको भलले पनि कम्प्याक्ट भयो।
भयो नि, म फर्काइ ल्याएको तपाईँले फेरि यता।
हतपत पसिहाल्दैन, त्यो ठुलै पहिरो झराउने मात्रै हो कि माथिबाट, नत्र तान्दैन अब त।
हजुर। मम्मीले कराएर त्यति पनि जाँदैन, आमा पानी नै रहेको छैन, अब जान्छु भनेर अहिले भिडियो बनाएर पठाइदिनु छ।
कस्तो सुर्ता गर्दै हुनुहुन्छ है, केही हुँदैन, भएको छैन।
हजुर।
अहिलेसम्म चाहिँ अब यति त अब परेन भने नि अब होइन, पानी आएन भन्छन्, के भन्छन् होइन।
हजुर।
अनि फेरि पानी पर्दा पनि फेरि धेरै नै आइदिन्छ क्या, फेरि बाढीले नै अब धेरै यहाँ
भएको थियो।
हेर्दै बसेको थिएँ। अनि पछि अब पहिरो अलिक कम भयो, यताको पानीको पावरले जित्यो कि जित्यो। ढुङ्गा जति यता पहिलाको खोलामा बसेछ ठुल्ठुलो ढुङ्गा। अनि अर्को बाटो बनाएर चाहिँ चिल्ड्रेन पार्क हानेको हो नि त माथिल्लो।
नमस्कार दर्शक, अहिले चाहिँ म बिपी पार्क अगाडि, श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु। यहाँ चाहिँ यो जाली ल्याइएको छ। जाली चाहिँ भोलिको लागि भनेर जानकारी दिएँ है। भोलिको लागि भन्दा पनि यहाँ ग्याबिङ जालीको लागि। र यहाँ चाहिँ तेजु तुमाम्फे दाइले welcome लेखिएको ब्यानर लगाइदिनु भएको छ। र यहाँ पानीले केसम्म गर्यो भन्ने कुरा चाहिँ यहाँ बाटोबाट पनि देख्न सक्नुहुन्छ। अब हिजोको भिडियोमा त त्यो पानी परिराखेको थियो नि त, त्यही भएर यहाँ त्यति केही पनि देखिएको थिएन। र अहिले यहाँ अब पानी छैन। यहाँको जानकारी दिँदै म अगाडि जाँदैछु। पानी यो सानो आउँथ्यो है, अहिले कत्रो ठुलो आइरहेछ। पानी कति ठुलो पसेको थियो भन्ने कुरा यहीँबाट थाहा हुन्छ। हिजो त पानी नै पानी भएको कारणले गर्दा त्यति राम्रो देखिएको पनि थिएन। घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। म जाँदैछु, अब हेरौँ श्रमदान चौतारासम्म जानेछु। यहाँको जानकारी दिँदै। ओहो ल यस्तो छ यहाँ, पानी निकै ठुलो गइरहेछ अगाडि है। धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। पानीले कि कामबारे जानकारी, यहाँ बारे जानकारी, फलाइसाहरू, यहाँ प्रवेशद्वार हुँदै यहाँ चाहिँ ढुङ्गे धाराको काम, धाराको काम हुँदैछ। टिकट घर भइहाल्यो। यहाँबाट जाउँ। दैनिकै जानकारी दिने प्रयास, तर हिजो चाहिँ यो श्रमदान चौताराको जानकारी दिन पाइएन, किनभने अब ठुलो पानी पनि पर्यो नि त, त्यही भएर। र यहाँ चाहिँ ओत लाग्ने ठाउँ है, के काम हुँदैछ भनेर म जाँदैछु। यहाँ धमाधम सबैजना काम गर्दै हुनुहुन्छ, यहाँ हेर्दै पनि हुनुहुन्छ उहाँहरू। उहाँहरू घुम्नलाई आउनु भएको हो, यहाँ दाता हुनुहुन्छ है। अहिले म टिकट घर पछाडि छु र अब श्रमदान चौतारातर्फ जाँदैछु। धेरैजनालाई मनपर्ने ठाउँ है, छाना लगाएपछिको दृश्य यस्तो छ। अहिले चाहिँ अस्ति जति छाना लाउनु भयो त्यति मात्र छ, त्यहाँदेखि थप छाना चाहिँ लगाइएको छैन। कस्तो राम्रो बनेको छ है, ओहो यति राम्रो देखेको छ यो डोरीवाला बाँसको डिजाइनमा छाना। यहाँ चौतारा, खोलाको आवाज। यताबाट जान्छु। यहाँ दाइहरू चाहिँ गमला बनाएकोमा कुराकानी गर्दै हुनुहुन्छ। म अहिले जान्छु त्यहाँ, यता जाउँ। यहाँ धमाधम गमला बन्दैछ। नमस्कार, ल नमस्कार। लाइन है,
हजुर, लाइनै लाउने।
लाइन है, सबै आइसकेको हो, सबै आइसक्यो है।
भने मात्र हामी आउने।
अहिलेसम्म चाहिँ यति नै।
हजुर,
ल अहिले यहाँ धमाधम
हामी चाहिँ लाइनहरू होइन लिँदै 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 अब यसमा माटोहरू लाएर
अब तयारी भनौँ न होइन, नाप जाँच गरेर राखी पनि सक्नुभयो।
हजुर
र अहिले चाहिँ अब यसको लाइन लिँदै लाइन लिँदै भन्दै हुनुहुन्छ, नाप्दै पनि हुनुहुन्छ,
लाइन लिँदैछौँ भनौँ न। यो ड्रमको लाइनहरू नापहरू लिँदैछौँ।
यो माटो पनि भर्दै हुनुहुन्छ। अब
हजुर
ए ल रेडी बनाएर होइन माटो भर्दै हुनुहुन्छ।
हजुर, भर्ने क्रममा भर्दैछौँ, कतिसम्म भ्याइन्छ।
यस्तो छ। सुरुमा चाहिँ कसरी हुन्छ भन्ने पनि लाग्छ है धेरैजनालाई। अब यो पानी जानको लागि यहाँ तल त्यो पाइप राख्नु भएको छ है।
हजुर, पाइप, हजुर पाइप दुईवटा पाइप, एउटा चाहिँ फुलमा पानी आउने पाइप भन्ने हुन्छ दाइले चाहिँ।
ए त्यो चाहिँ फुलमा पाइप, फुलमा पानी आफै होइन आउने पाइप राखिएको छ,
हजुर, पानी आउने भन्ने दाइले, रोजन दाइले। अनि त्यो सानो सानो चाहिँ पानी पानी धेर भयो भने फेरि जाने, तलबाट जाने।
आफै जाने होइन।
हजुर, अटोमेटिक जाने, राम्रो खालको गर्नुभएको सबै। त्यो चाहिँ उहाँको दाइको हो, हामी चाहिँ गर्ने हो सबै।
ल हजुर, रोजन दाईले भनेअनुसार होइन तयार गर्ने हो, गर्दै हुनुहुन्छ।
हजुर हजुर
र यसरी यो सबैभन्दा ठुलो टारो हो यहाँ। अब गमलाको काम धमाधम भइरहेको छ र गमला चाहिँ पुरै नापेर राख्नु भएको छ। अब फलैचा चाहिँ यहाँ बन्दैन, तलैबाट आउँछ भन्नुभएको छ होइन। अब फलैचाको प्रतीक्षा। अब यहाँ यो सकेर चाहिँ यहाँ तल के पो भन्छ यसको बिट बनाउने हो, बिट यो तयार हुन्छ अनि बिट।
हजुर, बिट सेम त्यसरी नै उनीहरूको जस्तो बिट बनाउँदै बन्दै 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 आउँछ नि त।
ए हजुर, ए उता साइड बनाइसक्नु भएको?
हजुर, त्यहाँको बिट
ओहो,
त्यहाँको माथि टाउको
बनाउँदै बनाउँदा आइपुगेको छौँ हामी। अब त्यहाँबाट स्टार्टिङ हुन्छ होला त्यो यहाँनिर यता यता बढाउँदै बढाउँदै आउँछ।
टाउको देख्छ
धमाधम गमलाको काम भइरहेको छ होइन। धेरैभन्दा धेरै यो ठुलो ठाउँमा चाहिँ गमला अटाइएको छ दाताहरूको। अब कतिवटा भनेर अस्ति रोजन दाइले पनि भन्नुभएको छ।
टावर अलिअलि
हजुर,
माथि टावर अलिअलि देख्ने।
ए देखिन्छ नि यहाँबाट माथि माथिको टावर यहाँबाट देखिँदो रहेछ भन्दै हुनुहुन्छ है। ए अलि देखिन्छ यहाँ माथि
टुप्पो देखिन्छ भने
टुप्पो मात्रै होइन। ल यस्तो छ, घाम त छैन र पनि यति धेरै गर्मी है,
हजुर, गर्मी नै छ भन्नुहुन्छ, बाफियो नि त।
बाफ्यो।
हजुर,
हिजोको टाइम त नाङ्गे नै अहिले पानी परेको 4 बजे होइन।
अघि कालो हुँदै थियो, भरे आउँछ कि पानी आयो भने नभए त।
ओ साँझमा आयो भने आज त आउँदैन होला, 4 नागिसकेको छ।
हजुर,
हिजोको टाइम नाग्यो नै भनौँ।
पानी परेन भने नि अब होइन, पानी आएन भन्छन् के भन्छन् होइन, अनि फेरि पानी पर्दा पनि फेरि धेरै नै आइदिन्छ क्या।
हजुर
फेरि बाढीले नै अब धेरै यहाँ अब हेर्नु न, खोला पनि धेरै बढेर कता कता के के भइसक्यो, पारीपट्टि चाहिँ बगाएछ भनौँ न।
हो हो, धेरै क्षति पनि भयो है,
चिल्ड्रेन पार्कमा चाहिँ पानी छिरेछ धेरै भएर, धेरै बाढी आएर चाहिँ छिरेछ।
काममा पनि बाधा होइन।
दुःख चाहिँ लाग्यो त्यो अब हेरेर। अब त्यस्तो अब परिश्रम गर्नुभएको छ अब होइन, दुःख गर्नुभएको थियो दाइहरूले, अब सबै दिदीहरूले त्यहाँ दुःख गर्नुभएको थियो। अब त्यो हेर्नु पानीले बगाएर अलिकति दुःखै नै लाग्छ क्या हामीलाई पनि।
दुःख लाग्यो है।
श्रम गर्नुभएको दिदी दाइहरूले सबैजनाले होइन, आन्टीहरूले त्यहाँ अलिक दुःख लाग्यो मलाई पनि।
हो
त्यस्तो दुःख गरेर बनाउनु भएको थियो, बल्ल कम्प्लिट भइसकेको थियो।
हो,
हिजोको पानीले चाहिँ एक्कासी छिरेछ उता, ठुलै पानी आयो नि त बेलुकी, भयङ्कर बाढी पसेपछि निकै त्यो पिङहरू पनि लगेछ त्यहाँबाट, पिङहरू खेल्ने निकै लानु भएछ।
तपाईँहरू नै आत्तिनु भयो होइन।
हजुर, हामीलाई पनि डरै लाग्यो नि त अनि, कस्तो धेरै नै आयो नि पानी, कालो मैलो भएर घडाङ्रा गुडुङ। हिजो त निकै धेरै आयो, सुरुको भन्दा नि हिजो चाहिँ धेरै नै क्षति गरे जस्तो लाग्यो मलाई यो त पारीको त्यो चिल्ड्रेन पार्क थियो, साह्रो राम्रो थियो हेर्दाखेरि, रमाइलो लाग्दो, सबैले खेल्ने, टाढा टाढा आउने दिदी भाइहरू, सानो सानो नानीहरूले है खेल्ने राम्रो पार्क थियो भनौँ न, छ अझै पनि होइन। अब त्यही पनि अहिले
थोरै भाग चाहिँ लग्यो।
लग्यो, पानीले बगायो। अलिकति खल्लै लाग्छ नि त अब त्यस्तो दुःखले बनाउनु भएको उहाँहरूले, पानी लाँदाखेरि।
यहाँबाट हेर्दा होइन कति रमाइलो भिडभाड त्यहाँ केटाकेटी
राम्रो थियो यहाँबाट हेर्दा कस्तो मजाले बार लाउनु भएको थियो उहाँहरूले, दुःख कस्तो रङहरू, चौरी पनि कस्तो राम्रो क्या, बलहरूले सम्म भएको थियो।
हो।
खेल्नेहरू पनि साना साना भाइ बहिनीहरू पनि खेल्नुको लागि खुसी भएर पिङहरू खेल्नुहुन्छ। त्यही पनि आज पनि खेल्नु त हुन्छ कोही कोही
आज पनि खेल्न चाहिँ आउनु भएको छ, तर धेरैजनालाई थाहा पनि छैन होइन, त्यही भएर पनि अब चाँडोभन्दा चाँडो मर्मत हुन्छ है।
थाहा छैन, त्यही त। फेरि पनि अब
सबैजना लागि पर्नुहुन्छ र लागि परेपछि बनि पनि हाल्छ। र श्रमदानबाट अब भोलि ग्याबिङ लाउने काम छ।
श्रमदान बनाउनु भएको उहाँहरूले। अब
र अहिले यहाँ धमाधम म श्रमदान चाैतारामा छु। अब हिजोकै कुराकानी निस्किहाल्छ होइन, नगरौँ भन्दा पनि अब
निस्किहाल्यो नि अब त्यस्तो। अब हेर्नु न कस्तो कस्तो राम्रो पार्क अहिले हेर्दाखेरि खोलै जस्तो देखिन्छ। अब हेर्नु त खोल सबै पानी छिरेर ढुङ्गाहरू पो देखिन्छ ठुलो ठुलो खाल्टाखुल्टी।
है। हजुर,
त्यस्तो सम्म दुःख गरेर बनाउनु भएको उहाँहरूले, दाईहरू दिदीहरू अब सबै मिलेर श्रम गरेर
नमिठो लाग्छ है,
बनाउनु भएको थियो।
के गर्नु त अब परिस्थिति प्रकृति आएपछि के गर्नु,
प्रकृतिसँग कसैको केही लाग्दैन है।
कसैको के लाग्छ, रोक्नु त रोकिँदैन, थाम्नु थामिँदैन होइन।
हो,
आएको आएकै आएको आएकै आएको आएकै पानी आएको आएकै होइन। जाँदा यताको त्यो खोलाले पनि धेरै
यो त सानो खोला हो नि त होइन।
सानो खोलाले गर्दाखेरि ब्लक गरिदियो कि, नभए त त्यो सबै जानु थियो यताको सबै हाम्रो त
हो, त्यसले यता यसले सपोर्ट गर्यो होइन, त्यसले छेकेर चाहिँ त्यति पाएन भनौँ न। यहाँ तल मुना नर्सरी
धेरै नोक्सान हुने थियो कि। हाम्रो दाजुभाइहरूले भनौँ दिदीबहिनीहरूले काम गरे पनि
यो सानो खोला भत्केर आयो र त्यसले छेक्यो, त्यसपछि धेरै क्षति चाहिँ हुन पाएन, किनभने होइन खोला
तर यसले रोकिन्छ, रोकिनु त अब राम्रो गरी माथिदेखि नै पर्खा लगाएर ल्यायो भने रोकिन्छ।
रोकिन्छ है,
धेरै खर्च लाग्छ,
खर्च चाहिँ बढी, तर
खर्च बढी लाग्छ। अब त्यसलाई चाहिँ ढाडो लाउनु पऱ्यो, कङ्क्रिट गर्नु पऱ्यो होइन, मुनिदेखि माथि गऱ्यो भने खर्च लाग्छ, रोकिन्छ
रोकिन चाहिँ रोकिन्छ।
रोकिन्छ।
अब वाल पनि पो देखिँदैन त, ग्याबिङ वाल पनि
ग्याबिङ वाल पुरेको छ
त्यो के
पुरी गयो।
हो,
वालले चाहिँ थाम्दैन कि
त्यही त अस्ति उहाँलाई श्रम गर्नुभएको थियो होइन यहाँ सबै अङ्कलहरूले कति राम्रो गरी मजाले पो लाउनु भएको थियो त।
दाजुभाइ दिदीबहिनी पैसा ल्याएर पठाएको सबै खतम भयो।
पानीले कहाँ पुऱ्यायो पुऱ्यायो, अचम्मै मजा पुऱ्याएछ भनेको। हिजोको पानीले त
तर के हो भने भइहाल्छ, अब एक दुई दिनपछि फेरि बनिहाल्छ,
बनिहाल्छ।
उनीहरू सुर्ता गर्नु पर्दैन,
हो, आत्तिनु
आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन,
हुँदैन है, बनिन्छ।
बनिन्छ। उनीहरूले पैसा पठाएको छ त्यो खेर जाँदैन, बन्छ,
हो,
क्रमबाटै बनाउँछ।
दाताहरूको
दाताहरूको सहयोगहरू गरेको खेर जाँदैन, बन्छ
सहयोगबाट पनि हो।
ल
बन्छ त्यही हो।
जानकारीको लागि धन्यवाद है। काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि अब नमिठो लागेको छ है,
हजुर, नमिठो लाग्छ नि त्यस्तो अब दुःख गरेको बनाएको
सबैजनालाई नरमाइलो लागेको छ, तर पनि अब यहाँबारे जानकारी दिने क्रममा कुराकानी निस्कि नै हाल्छ।
संरचनाहरू पार्कहरू त्यसरी जाँदा।
र अहिले यहाँ गमलाको लागि माटो निकाल्दै हुनुहुन्छ उहाँहरू, गमलामा माटो भर्ने काम भइरहेको छ। दाइ फर्किँदै हुनुहुँदो रहेछ, पानी को काम थियो होला माथि सायद माकुम दाइ। यो चाहिँ निकै अगाडि, यो निकै अगाडि ल्याएको हो नि होइन माटो?
दाइले नै भयो होला हौ, त्यस्तो 2-3 महिना भयो होला हौ।
कहिले ल्याएको होइन, त्यो नभने ल्याएको त्यो
हजुर, अनि 2-3 महिना भयो होला होइन, 2-3 महिना जस्तै भयो, 3 महिना जस्तै भयो कि जस्तो लाग्छ म।
निकै समय भइसक्यो।
हजुर, निकै भइसक्यो यो ल्याउनु भएको चाहिँ। अब किन ल्याउनु भएको दाइले यहाँ फुलको लागि
अहिले चाहिँ अब भरिँदैछ है, अब सकिन्छ पनि होला यो,
यता फुलमै लाउँदैछौँ हामी चाहिँ। हजुर, गमलाको लागि। हजुर,
सकिन्छ पनि होला योचोटि त।
यो माटो सकिन्छ नि, धेरै सकेको गमला हेर्नु यता।
हजुर माटो,
अब यही ठाउँमा कतिवटा भर्नु बाँकी छ, अझ खाली छ नि त, दुई तिनवटा अझ खाली होला।
हजुर
अनि यो सबै पुरै खाली छ, यो 10वटा लाग्छ, धेरै माटो लाग्छ, लिन पनि जान्छ, निकै जान्छ।
यस्तो छ अहिलेको जानकारी। यहाँ काम त्यस्तो घाम चाहिँ छैन र पनि यस्तो गर्मी भइरहेछ है।
यो गुम्म भएर पनि होला यस्तो छ। छाना लाएपछि अहिले गमलाको काम धमाधम भइरहेको छ। अहिले म यहाँ जान्छु दाइहरूको काम देखाउन। गमला, ओहो गमलामा चाहिँ के हुँदैछ, ठुल्ठुलो ढुङ्गा लाएर हो कि के हो अहिले भन्ने कुरा पनि हो। ल नमस्कार दाइ, ढुङ्गा बन्दैछ, अब ठुल्ठुलो लाउने हो?
होइन बहिनी, मुनि एक चरो मात्रै दह्रो हुन्छ।
ए एक सरोमा चाहिँ ठुल्ठुलो लाएर दह्रो बनाउने। ल अहिले यस्तो छ।
लाउनु काम गरेर
ल अहिले यहाँ ढुङ्गा बनाउँदै हुनुहुन्छ। यो सुरुमा चाहिँ अलिक ठुल्ठुलो लाउँ भन्दै हुनुहुँदो रहेछ, दह्रो पनि हुने होइन त, दह्रोको हिसाबले। र सुरुमा चाहिँ मसिनो मसिनै गर्नुभएको थियो। यहाँ दाता आउनुभयो जस्तो लाग्यो मलाई।
अँ अँ ल हुन्छ।
ल यता जस्तै कुराकानी गर्दै हुनुहुन्थ्यो होइन दाइ?
हजुर, उहाँ
नमस्कार, दाता हुनुहुन्छ हो?
दाता भन्दा नि मेरो आफन्त काकाहरू उदयपुरबाट आउनुभएको रहेछ।
ए काका, ए उदयपुरबाट।
उदयपुरमा हुनुहुन्छ, बेलटारमा।
हजुर
अब यस्तै छ, अब काममा लागेपछि अब आफन्त आए पनि यसो बोल्यो पाहुने भन्छ साथीभाइ जस्तो होइन, जानु भन्यो काम गर्नु पऱ्यो, सक्नु पर्नेछ।
हो, आफ्नो होइन काममा काम गर्दै गर्दा
अनि त्यही त। हजुर हजुर,
कुराकानी गर्यो, पठाइदिइहाल्यो।
पठाइदिइहाल्यो। अब यहाँ पनि अब काम अब छिटो सक्नुपर्ने, फेरि अरू काम जस्तो भए त छिटो अब दुई चारजना लाएर छिटो गर्दा नै हुन्थ्यो।
हजुर गर्दा हुन्थ्यो।
अब यो फेरि जसले तसले राम्रो लाउनु सक्दैन र त्यही भएर चाहिँ अड्किरहेछ नि त।
हो,
अनि त्यस्तै
छिटो काम सकौँ, धेरैजना लगाउँ भन्दा पनि होइन, काम बिग्रिने भएको कारणले गर्दा।
त्यसो भन्दा नि बिग्रिने मिल्दैन। हजुर, त्यसो कारणले चाहिँ उयो भइरहेको छ।
ल अहिले अब यो तल चाहिँ ठुल्ठुलो ढुङ्गा लाउँदै हुनुहुन्छ दाइ?
काम तल्लोपट्टि तल पनि अनि पल्लो साइडमा यो एकै खालको दुईपट्टि नै लाउँदा चाहिँ के भयो भने अभाव भयो क्या ढुङ्गाको।
ढुङ्गा
अनि एक साइड एक खालको, एक साइड एक खालको लाउँदा सुहाउने रहेछ। जस्तै अब अगाडिपट्टि मेरो बाटो साइडमा एक साइड एक खालको आएपछि राम्रै देखाएको छ होइन, अनि सानो सानो, अनि पल्लो साइड अलिक ठुल्ठुलो एकै खालको लाउँदा त्यो पनि राम्रै देखाएको छ नि त होइन।
मसिनो, ओ
त्यो भएर ढुङ्गाको अभाव कम होस् भनेर चाहिँ एकपट्टि अलिक उ गरेर
एउटा गमलामा दुईटा डिजाइन।
दुई खालको डिजाइन।
ओहो ल
अब एकै खालको सबै सानै सानो लाउनु हो भने त यहाँ त पुग्दै पुग्दैन, मिल्दै मिल्दैन, ढुङ्गाको एकदम अभाव हुन्छ।
ढुङ्गा अभाव है,
अनि त्यो भएपछि त्यसरी गरेछौँ काम चाहिँ।
काम हुँदैछ। र ऊ फर्मा ल्याउनु भए रहेछ, के को लागि दाइ? नजिकै?
यो लेखो भन्दा नि यहीँ थियो त्यहाँ तल, खास चाहिँ त्यो तल त्यो पानी अहिले ट्याङ्की बनाएको छ नि त, यो बिल टिकट काउन्टर अगाडि हो त्यहाँ ढुङ्गे धारा, त्यसमा चाहिँ त्यो शिलालेख राख्ने अरे कि माथि।
ए हजुर, ढुङ्गे धारा। हजुर
अनि त्यसको लागि चाहिँ यो डिजाइनको यस्तो स्लोप बनाएर अब त्यो भनेको माथि पनि छ हाम्रो आरा धरानमा पनि छ नि त एउटा गोलो खालको रुखको डिजाइन यस्तै त्यो खालको बनाउने भन्ने कुरा थियो।
ओहो हो,
तर यो चाहिँ ठुलो छ, अर्को सानोबाट चाहिँ बनाउँछ होला यहाँ। हजुर।
घुमेर फर्किँदै हुनुहुँदैछ उहाँहरू चाहिँ। कति रमाइलो है, घुमेर फर्किँदै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। हामी यहाँ कुराकानी।
उहाँहरूले जस राम्रै यहाँ हाम्रो सपोर्ट गर्नुहुँदो रहेछ। अघि भन्दै हुनुहुन्थ्यो सक्नेले पैसै दान गरौँ, नसक्नेले आएर यसो घुमेर उदान भन्दै हुनुहुन्थ्यो, घुम्ने काम गरौँ भन्दै हुनुहुन्थ्यो।
ए यहाँको लागि
उहाँहरूको नि भनाइ राम्रै हो। सक्नेले त अब बजेटै यसो दान गर्दा भयो, सहयोग गर्दा होइन, दिन्छु भन्दा नि भयो।
दिन्छु भन्दा पनि भयो,
नसक्नेले आएर घुमेर हेरेर राम्रो रहेछ भनिदिए पनि त्यो पनि एउटा दानै हो होइन, सहयोगै हो।
हो सहयोगै हो होइन।
त्यही भएर त्यस्तै भन्दै हुनुहुन्थ्यो।
यसरी गमलासँगै यो छानाको काम चाहिँ आज भएन हो दाइ?
छानाको काम अहिले अब अलिकति मात्र बाँकी छ, यता लगाइसकेको छैन नि त।
हो
अब यो साइडमा छाना हुँदैन, पल्लो साइडमा मात्र हो छाना, त्यो भएर अहिले छानाको काम अब अलिक।
हो, यो यहाँ पनि हुने हो, यो ठुलो टारमा पनि छाना।
यसमा पनि छाना हुन्छ, पछाडिको साइडमा चाहिँ छाना हुन्छ, तर अब यो चौतारै बसिसकेको छैन, अनि त्यो भएर रोकिएको।
हजुर, हो, अहिले रोकिएको छ।
हजुर हजुर हजुर, एकैचोटि थोरै थोरै काम चाहिँ होला।
अब चौतारा बसेपछि होइन एकैचोटि
अब मिस्त्रीहरू आज आउँछ कि भोलि आउँछ, तिनीहरू नै फिनिसिङ बाँकी होला अलि अगाडि कता। अब लगभग सकिएको यो तल्लो स्टेपको चाहिँ सबै आत्तिएको नि।
सबै आत्तियौँ है।
होइन, एकचोटि चाहिँ मलाई चाहिँ के डर लाग्यो भने नि, त्यो पहिरोले थुनिदियो, अनि यता पानी सबै यता आयो नि त नर्सरीमा, अनि ड्रमहरू त बग्दै बग्दै गयो नि त सबै।
हो हो, त्यही भएर चाहिँ अलिक
अनि त्यहाँदेखि चाहिँ त्यो खोलिएन भने त सबै पानी त यता हान्नै पऱ्यो जस्तो लागेको थियो क्या।
तपाईँ हेर्दै बस्नु भएको थियो
हेर्दै बसेको थिएँ। अनि पछि अब पहिरो अलिक कम भयो, यताको पानीको पावरले जित्यो कि जित्यो, ढुङ्गा जति यता पहिलाको खोलामा बसेछ ठुल्ठुलो ढुङ्गा। अनि अर्को बाटो बनाएर चाहिँ चिल्ड्रेन पार्क हानेको हो नि त, माथिल्लो भित्ता भित्ता गएर तल
है, आफै बाटो बनाएर।
आफै बनाएर।
र दाइ यहीँ त्यत्रो पानी पर्दा पनि यहाँ सन्तोष दाइ फर्किँदै, नमस्कार दाजु, फर्किँदै हुनुहुन्छ, हेरिराख्नु भएको थियो है।
हजुर, त्यही त, हिजो त विनाश गर्ने खालकै आएको हो नि, विनाशै भयो नि। यहाँ हाम्रो अलिकति विनाश भयो, तल जनकै विनाश भएछ, तल मङ्गलबारे तल।
हो हो,
अनि कति अब धरानको अब गल्ली गल्लीमा त्यो तपाईँको सानसानो नालीहरू सबै गरेर बगाएर फोहोरहरू सबै थुपारेर हिलै बनाइरहेछ। अनि
हामी चाहिँ यहाँ भएर बरु थाहा नभएको है दाइ।
यहाँ भएर चाहिँ थाहा नभएको तपाईँको उहाँ त अनि कति घरैमा पानी पसेछ।
हो, घरभित्र पनि पानी पस्यो,
अनि घरैमा त भनेपछि यो ठाउँ त के होइन, यो जङ्गल त हो, यहाँ त स्वाभाविक हो नि, केही भएन।
तर यहाँ त त्यति हो केही भएन भनौँ न।
र पनि यताउति बाढी पहिरो भनेको त स्वाभाविक हो नि त जङ्गलमा त।
हो,
गाउँमा त अब विनाश गरिरहेछ भने होइन, त्यही हो।
तर पनि त्रसित भएको थियौँ है, डरायौँ भनौँ न पहिलोचोटि नै।
हजुर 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 हजुर
ल दर्शक महानुभाव, अहिले रोजन दाई पनि यहाँ आइसक्नु भएको छ, काम हेर्दै हुनुहुन्छ।
ढुङ्गा ठुलो ठुलो हुन थाल्यो कि अब
अन्त यो ढुङ्गा भनेको यस्तो डिजाइन भन्दै हुनुहुन्छ, राम्रै बनाउँदै हुनुहुन्छ।
अलि मिलाउँदै लाउँ है। यतापट्टि तल्लोपट्टि ठिकै छ कि यो साइड चाहिँ राम्रै बनाउनु।
ए दाईहरू
दुई यो टु साइड 3D हो 4D हो यो। 2D पनि होइन 4D हो, चार साइडबाट हेर्ने हो कि 4D हो कि
ढुङ्गा त साँच्चै ठुलो भएछ हौ।
हो, 4D
यो। तल्लोपट्टि चाहिँ 2D हुन्छ।
2D यता 4D, 4Dमा चाहिँ अलिक राम्रो बनाउनु पर्यो।
4D हो यो। 4Dमा त 4Dमा चाहिँ अलिक गरौँ, एकदम मिहिनेतै गर्नै पर्छ।
हाकौँ बा, हिजो कस्तो डी आयो बा?
यहाँ
भयो तर ढिलो भयो, छिटो गरौँ है, रिस लगाएर छोडो।
अब छिटो त छिटो गरे त गरेको एकछिन बस्दिनँ।
लु लु स्विच बढाउनु पर्यो है।
काम अलिक छिटो छिटो होइन दाइ?
अनि आमै दिनको 10,000 खर्च हुन्छ यहाँ, अनि कसरी सक्नु?
यहाँ काम गर्नेहरूलाई ओहो,
सबै
यो किन ल्याउनु भयो? यो चाहिँ ढुङ्गा चाहिँ होइन,
ल यहाँ
कुन चाहिँ
त्यहाँ राख्ने ढुङ्गा चाहिँ
होइन, त्यो नाप गर्नलाई
नाप्नको लागि मात्रै होला।
कति हाइटसम्म आउँछ त्यो भनेर
यस्तो छ दाइ अनुगमनमा।
मैले माटो लाउँदै गरेको हो।
अहिले गमलामा माटो हुँदैछ दाइ, माटो मल
यो मजाले उ भयो क्या, हिजोको भलले पनि कम्प्याक्ट भयो।
भयो नि, भयो नि, म फर्काइ ल्याएको, तपाईँले फेरि यता फर्काइ ल्याएको पानी
धेरै तल बाल्लो नराख्ने, चिप्लो मात्रै।
राखेको राखेको
यसले चाहिँ बुझिने गरी के पानी नजामोस्।
होइन, राखेको हेर्नु तल हेर्नु राखेको तल यसले थाम्नुको लागि
त्यो सबै माटोहरू लगाइदिनु अब, त्यो बगेर उ गरेर सबै गइसक्यो कि राखिदिएर अनि प्याक हुन्छ।
पल्लो साइडमा पो पल्लो साइडको
अनि फुल रोपिदिइहालेँ म, फुल लगाइदिइहाल्छु, फुल हुर्किँदै गर्छ कि है।
फुल पनि रोपिहाल्ने हो, काम पनि हुँदै गर्ने।
अलिक काम गर्दै गरौँला।
एउटा ड्रम चाहिँ स्पेयर हुनु पर्ने, एउटै छैन पानी एउटा चाहिँ यहाँ एउटा चाहिँ उनीहरूलाई चाहियो होइन, एउटा मात्रै, अरू त चाहिएन नि।
दिएन ल्याउँला नि, ल्याउँला नि। यति चाहिँ बाल्ला छ
छैन तल, छैन नि, थोरै मात्रै बाल्ला कहाँ हाल्नु त्यसको ठाउँमा यस्तो
किन होइन? अन्त बाल्लो सबैमा राखेको छु किन नराखेको छ?
होइन, राखेको नि बाटो छ नि।
थोरै थोरै राखेको तपाईँले भन्नुभएको नि, थोरै भन्नुभयो,
यहाँ हेर्दै हुनुहुन्छ, यहाँ रोजन दाइ पनि आइपुग्नु
त्यो गिटी
थोरै राखेको।
भएको छ
यति यति छ नि वरपर, सबैमा राख्नुपर्छ के।
छ यति थोरै थोरै थोरै
त्यो चाहिँ तल पानी झर्छ अनि त्यो सोसिएर जानु होला।
त्यसले पाइप खुसी चलेको राखेको
हामीले त्यहाँको त घटाइदिएको तपाईँलाई हुन्छ।
हिलोले फ्याट्टै टाउको हुन्छ नि।
सबैतिर।
पानी हालेको मैले यहाँ साह्रै बल
भनेको नि यत्रो भलमा पानीमा त अलिअलि नि भाँचिएन हाम्रो त, यो दह्रो भइसकेको छ।
हो, यो दह्रो भयो है दाइ।
अस्ति पनि धेरै पानी लाएरै छोडेको नि त।
अस्ति पानी लगाएर उहाँले फर्काइ ल्याएको पानी।
हिजोको भेलले यो यसलाई केही असर गर्यो भन्ने लागेको थियो दाइ?
गर्दैन।
गर्दैन केही गर्दैन।
पुरै मजाले खाँदिएको छ है।
त माटोको भागै एउटा पनि छैन यो गिटीमा।
यहाँ हाम्रो भतिजीले के
हजुर।
अनि यो गिटी भनेको एकदम सक्सेसफुल गिटी रहेछ कि, इन्डियाले लग्ने गिटी हो नि त्यो त।
ओ
रोडमा लाउन यो जहाँ ओछ्याएपछि चल्दैन। अब यहाँ खन्नु, अब हामीले खन्नु पर्दाखेरि कडा भइसकेको हुन्छ कि, त्यस्तो हुन्छ। अरू बालुवा चाहिँ फसफस भएर आउँछ नि त अरू गिटीको, यो चाहिँ दह्रो भइसक्छ। त्यो बाटोतिर हामीले यो तलतिर ओछ्याएको, हामीले ओछ्याएको यसलाई कोटाउनु पर्छ, कडा भइसकेको हुन्छ, यसमा आफै जाम हुन्छ कि एक यताउता सर्दैन छ, त्यस्तो बलियो। मलै मल हुन्छ है फेरि त्यहाँ त धेरै मल भयो त।
त्यही भयो। ल अहिले यहाँ माटो मल
दिदी पनि आउँदैछ, माटो दुईजना भएर।
ल सेवारो यता आउँदै।
ल भोलि श्रमदान गरेर आउने, आएर धरान छेक्न
त्यो त भन्नै पर्दैन।
यहाँ तल माथि
ए दुईतिर हो दाइ?
होइन, यता पनि गर्नुपर्छ, जता हुन्छ त्यतै यहाँ गर्ने भोलि।
यहाँ श्रम संस्कृति पार्कमा होइन, श्रमदान, बृहत श्रमदान, सबैजना सहभागी
श्रमदान गर्नुपर्छ।
यहाँ हामीले त्यो फलाइसप राखेको बगायो भनेर उता युकेबाट बनाउँछ, त्यहाँबाट हेर्न आउने भिडियो बनाएर पठाइदिनु छ।
भइदिनु होला।
ढिलो आउनुभयो तपाईँ, आधी लगेर हामीले तानेर लिएको।
रोजन दाइ आफै होइन,
आफै हुनुहुन्छ अनि त्यति त अफ गर्नु पऱ्यो नि त अनि।
त्यहाँ त तान्दैन, हतपत पसिहाल्दैन, त्यो ठुलै पहिरो झराउने मात्रै हो कि माथिबाट, नत्र तान्दैन।
ए हजुर।
अब त
मम्मीले कराएर त्यति पनि जाँदैन, आमा पानी नै रहेको छैन, अब जान्छु भनेर अहिले भिडियो बनाएर पठाइदिनु छ।
कस्तो सुर्ता गर्दै हुनुहुन्छ है, केही हुँदैन, भएको छैन।
हजुर।
अलिकति असर भयो कि तलतिर उमा मात्रै हो कि, त्यस्तो छैन।
ए हजुर।
त्यो तल पनि नहुने, माथिको पहिरो झरेर
हजुर।
ब्लक गरेर
ब्लक भएर। म त यहाँ फुलबारीमा पो पानी झम्मै देखेको थिएँ र त म त टेन्सन भयो।
हो
कहाँनिर?
यहाँ त सबैलाई
यहाँ फुलबारीमा नि,
नर्सरीमा भन्नुभयो।
नर्सरीमा कि उता पोखरी जमेर पानी आएको रहेछ, त्यस्तो थियो।
तर अस्तिको जत्रो बाढी होइन नि।
हो, पानी चाहिँ ठुलो हो।
पानी चाहिँ ठुलो पर्यो तर बाढी चाहिँ ठुलो होइन के, हामी सधैँ अब खिच्ने मान्छे होइन।
ए होइन, त्यो त अस्तिको त माथि माथि छ फेरि त्यो ऊहरू के त्यो कुदेको हेर्दा त।
हो त्यही सम्झेर हामी हिजो पनि त अनि त्यो खोलाको छेउछेउ खिच्दै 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 हिँड्दै थियौँ।
हो,
पानी त अलिक माथि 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 आयो, तर ठुलो पानी चाहिँ परेको कारणले गर्दा
यो लेदो पहिरोले।
यो पहिरो अनि यो माथि शिरतिर चाहिँ ठुलो पानी पऱ्यो, यता होला त्यो रोपो ठुलो आएछ।
पहिरोले हो
माथि पनि यता नि आउँदा, तर
माथि।
शिरमा ठुलो परेको कारणले गर्दा पनि।
हजुर हजुर हजुर
एकदम त्यो ढुङ्गाहरू बगाएर कि त्यसले लेदोले उ गर्दो रहेछ।
यता तपाईँलाई चाहिँ कसले, मम्मीले भन्नुभयो है?
हजुर।
म आएर धरान बनाउने मेरो एकदमै सम्दाताहरू
ए आरा धरान, आरा काटेको।
त्यहाँ त्यो उता ग्ल्याबिङहरू लाउने, ग्ल्याबिङहरू त्यहाँ मिलाउने छ कि, ग्ल्याबिङहरू लाउने, भल नपसोस् भन्ने ग्ल्याबिङ लाउने,
सबै त्यो ग्यापिङ गरेको हामीले त्यो मिलाउनु।
ए ए
चौतारा मिलाउनको लागि उहाँहरूलाई टिम टिम बनाएर काम गरेको नि त।
हजुर।
उहाँहरूको एउटा टिम छ, धनीराम टिम, उहाँको तपाईँको टिम, खाजा आफै ल्याउने, आफै व्यवस्था गर्ने, त्यसरी गरेको त्यहाँ।
फाल्छ हामीले त्यो।
त्यसरी तयार पार्नु भएको है।
हजुर हजुर।
चिन्ता त लागिहाल्छ।
चिन्ता त लागिहाल्छ, बाजे बोजूको नाममा फर्निचर बनाएको छ कि
हजुर।
अनि
मम्मीले भनेर मलको बाजे बोजूको नाममा।
नानी फेरि ल्याउँ
ओ
त्यहाँबाट हामीले चाहिँ त्यो उता अहिले रोजन सरले भन्नु उता त्यो गेमिङको छ नि जाली
भनेको नि
ओ छेक्नु भएको छ।
हो, त्यो पनि हामीले नै गरेको। त्यहाँबाट मम्मीले हेर्नुभएछ, ल लगेछ छिटो गएर यहाँ पठाइदे भन्नुहुन्छ र अहिले आएको।
होइन, नानी लिएर
त्यहाँको जानकारी चाहिँ
हजुर, उता पठाउनु पर्ने, छिटो चाहियो भनेर एउटा सानो भिडियो बनाएर पठाइदिनु पर्ने छ।
छिटो मलाई होइन गएर। अहिले मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
हजुर। युके।
युके हुनुहुन्छ।
हजुर।
ओहो, युकेमा हुनुहुन्छ, तर पनि अब यहाँको यति धेरै है माया, अब बनाइदिनु भयो, बनाएपछि त अब यहाँ हेर्नुहुन्छ नि त, हेर्न त रोजन दाइले हेर्नुहुन्छ।
हजुर। हजुर हेर्नुहुन्छ। अब म चाहिँ जो रोजाना म चाहिँ यहाँदेखि उता चाहिँ अब एउटा अलिकति त्यहाँ जति चाहिँ हामीले त्यो हप्तामा एकचोटि आउँछु, सफा गर्ने, पानी
लडेँ।
हो
लाउने, चौतारा सफा गर्ने, त्यहाँको एरिया त्यो लिची रोपेको छ अनि त्यो फुलहरू रोपेको छ, गोरु राख्छु, पानी लाउँछु।
हो
अब अहिले त पानी लाउनु त पर्दैन, तर सफा त गर्नु पऱ्यो, झार उखेल्नु पऱ्यो।
परेन र गरिराख्नु भएको छ र पनि छिटो आजको अपडेट
हजुर। छिटो मम्मीलाई चाहिँ अहिलेको अहिले पठाइदिनु पर्ने छ।
र चिन्ता पनि लाग्छ होइन, त्यति धेरै अब
हजुर हजुर। चिन्ता पनि लाग्छ, यो हामीले गर्नुपर्ने पनि हो होइन।
हो सबैजनाले गर्नुपर्छ र अब प्रकृतिसँग कसैले केही गरे पनि सक्दैन है।
हजुर हजुर। सकिँदैन।
अब धरानमा निकै क्षति पुर्यायो अब।
धरानमा त जे जे क्षति पुऱ्याइछ।
र अब गएर चाँडोभन्दा चाँडो अपडेट लिएर मम्मीलाई पठाइदिनु।
अहिलेको अहिले पठाइदिनु पर्ने छ बहिनी।
र जाँदा जाँदा तपाईँको परिचय पनि भनिदिनु न।
शिवराज राई, यहाँ धरान 8।
धरान 8मा बस्नुहुन्छ?
हजुर।
ओहो, ल दाता हुनुहुन्छ है।
हजुर, हवस् हवस् हवस्।
ल हस्, धन्यवाद समयको लागि। ल यहाँ उहाँ चाहिँ दाता हुनुहुन्छ। रोजन दाईसँग कुराकानी गरेँ। रोजन दाई व्यस्त हुनुहुन्छ, सबैजना व्यस्त हुनुहुन्छ र हाम्रो कुराकानी यहाँको काम देखाएँ। अब फुल रोप्ने काम हुन्छ धमाधम भनेर जानकारी दिनुभयो र आजलाई भने यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।